यो विषयमा
सुझाव के दिन चाहन्छु भने यो समस्यालाई समाधान गर्नु पर्यो। राज्यले एउटा तपाईँको व्यवस्थापन गर्नु पर्यो। अब राज्यले तपाईँ रोजगार दिनु नसकेपछि यो समस्या सिर्जना हुने हो।
सायद यहाँ प्रदर्शन गर्दै हुनुहुन्छ।
हो नि।
हो, के लाग्छ, यो वास्तवमा हो कि होइन त?
होइन, हो भने त प्रमाणसहित आउनु पर्यो नि त। त्यो सार्वजनिक सुनवाईमा त तपाईँ त्यति अब गणतन्त्र होइन, गणतन्त्र आएको छ, आफूले बोल्नु पाइन्छ आफ्नो मनको कुरा होइन त। बोल्नु पायो भन्दैमा जे पायो त्यही बोल्नु हुँदैन। मैले के बोल्दैछु, कसो बोल्दैछु, त्यो चाहिँ अलिक हेक्का हुनु पर्यो के। अब यस्तो कुरा उ गर्ने हो। अब गाउँदेखि आउनेहरू, अब विद्यार्थीहरू चाहिँ अब कलेज अब कता कता जान्छ होइन, अनि पार्ट टाइम अब उनीहरूसँग पैसा नभएर चाहिँ पार्ट टाइम जब यताउता गर्छ यो भनेर उसले त सार्वजनिक सुनवाई जस्तो कार्यक्रममा बोलेको हो नि त।
आधारमा फाँसी हुन्छ?
होइन।
अनि?
प्रमाण पुऱ्याउन सकेन भने त्यसले अर्कै चढेर हत्या गर्न पाउँछ त्यसले? सारा हामी धरानवासी महिलाको।
एउटा महिला पत्रकारले महिलाहरूलाई उचालिरहेको रहेछ। सञ्चिता धमला, पत्रकार सञ्चारकर्मी सञ्चिता धमलालाई कारबाहीको लागि माग गर्दै यसरी महिलाहरू उफ्रिरहेका छन्। दर्शकवृन्द, सञ्चारकर्मी सञ्चिता धमलाको विरोधमा धरानमा यतिखेर एक महिला चाहिँ यसरी अगाडि बढिरहेछ। हामीले अचानक बाटोमा भेटेको छौँ, यो तपाईँले देखिरहनु भएको छ। के रहेछ हामी बुझ्नेछौँ, किन चाहिँ यसरी महिलाहरू चाहिँ नारासहित आइरहेका छन्। दर्शकवृन्द, महिला पहाडबाट आउने महिलाहरू चाहिँ धरानमा बेश्यावृत्ति गर्छन् भन्ने खालको जुन अभिव्यक्ति दिएकी थिइन् सञ्चारकर्मी धमलाले, उक्त विषयलाई लिएर लाग्छ यहाँ धराने महिलाहरू उठेका छन्। यतिखेर उनीहरू नाराबाजी गरेका छन्। पक्कै पनि सञ्चिता धमलालाई कारवाही गर्नुपर्छ भन्ने मागसहित उहाँहरू आएको नारामा बुझ्न सकिन्छ। तपाईँहरूको के मागले यसरी आउनु भएको रोडमा? दर्शकवृन्द, धरान यतिखेर आक्रान्त बनेको छ। धरानमा केही महिलाहरू चाहिँ प्रदर्शन गरिरहेका छन्। दर्शकवृन्द, मात्र एकजना सञ्चारकर्मी सञ्चिता धमलाको एउटा अभिव्यक्तिको कारण चाहिँ धरान यतिखेर आक्रान्त बनेको छ र हामी तपाईँलाई देखाउन गइरहेका छौँ धरान कसरी आक्रान्त बन्यो। हामी यहाँ केही महिलाहरू चाहिँ यहाँ केही कार्यक्रम गरेको तपाईँहरूलाई प्रदर्शन गरिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। आखिर यी महिलाहरूले किन प्रदर्शन गर्दैछन् भन्ने कुरा।
दिदी, के भएर तपाईँहरू प्रदर्शन गर्दै हुनुहुन्छ
हामी यहाँ नारीमाथि अलिकति यो यहाँ
भन्नु न? को हुनुहुन्छ जानकारी दिनु त, किन प्रदर्शन गर्दै हुनुहुन्छ? तपाईँहरूले प्रदर्शन गर्नुको कारण के हो भन्नु न?
होइन, हामी अब त्यस्तै हामी दिदी बहिनीको विरुद्ध चाहिँ सञ्चिता धमला भनेर चाहिँ होइन, हामी इज्जतमा चाहिँ थोरै दाग लाग्ने कुराहरू गरेको हुँदाखेरि सानो ठाउँमा गएर कुरा राख्यो, त्यही भएर हामीले चाहिँ अब न्याय पाऊँ भनेर चाहिँ यो गरिरहेको।
हजुर, कस्तो खालको कुरा राखेको छ?
अब धरानमा छोरीचेलीहरूले चाहिँ अब गाउँदेखि आउने छोरीचेली कलेज पढ्नेले चाहिँ पार्ट टाइम चाहिँ अब यौन धन्दा चलाएर खाइरहेको छ, पढिरहेको छ भन्ने कुरा गरेको थियो। त्यही भएर हामी यसरी चाहिँ अब आन्दोलन गरिरहेको छौँ, कुरा कारवाही होस् भनेर।
अब यो सञ्चितालाई पक्राउ गरेर कारवाही गर्ने कि अथवा उसले माफी माग्नु पर्ने हो कि कस्तो खालको कारवाही चाहिँ?
प्रमाण उसँग छ भने प्रमाण देखाओस्, होइन प्रमाण देखाओस्, हामी त्यसलाई स्वीकार्नेछौँ, होइन भने उसले माफी माग्नु पर्यो।
यतिखेर पत्रकार सञ्चिता धमला चाहिँ कहाँ हुनुहुन्छ केही थाहा छ? दर्शकवृन्द, हामीलाई जहाँसम्म थाहा भए अनुसार यी महिलाहरूले प्रदर्शन गर्नुको कारण चाहिँ एकजना सञ्चारकर्मी सञ्चिता धमलाज्यूले चाहिँ पहाडबाट आएका महिलाहरूले धरानमा हजुर यो प्रदर्शन भइरहेको रहेछ।
के हो
म पनि बुझिरहेको छु के को प्रदर्शन भनेर बुझिरहेको छु। एकजना पत्रकार महिला पत्रकारले चाहिँ पहाडबाट महिलाहरू आएर धरानमा बेस्यावृत्ति गरेर पार्ट टाइम काम गर्छ भन्ने खालको कुराले चाहिँ गरेको अरे भन्ने खालको कुरा आएको छ। यो वास्तविकता के हो भन्ने कुरा चाहिँ म पनि बुझ्न खोजिरहेको छु क्या। यहाँ कोही बोलिरहनु भएको छैन। मेयर र सञ्चिताको काण्ड थाहा छ?
त्यही काण्ड रहेछ।
त्यही काण्ड रहेछ।
अब सञ्चिताले भनेको छ नि त, हामीहरू 2 नम्बरी काम गर्छ भने
ए, यो तपाईँले हेर्नुभयो नि त्यो भिडियो?
हेरे त्यही काण्ड।
ए,
भएको चाहिँ के हो?
मेयर र त्यो सञ्चिताको त्यो काण्ड, त्यो विषयमा
ए त्यो पहाडबाट लेडिजहरू झरेपछि यहाँ बिग्रिन्छ भन्ने अनि नागरिकताको अभियोग लगाएको छ नि।
दिदी बहिनीहरू चाहिँ अलिक जुदुर बुदुर गर्छ भनेर भनेको थियो क्या।
मेयर चुदुर बुदुर गर्छ भनेको कि को चाहिँ?
मेयर पनि सञ्चिता पनि, सञ्चिताले चाहिँ के भनेको छ भने आमा दिदी बहिनीहरू चाहिँ अलिक जुदुर बुदुर गर्छ भनेर भनेको थियो।
ए यो सही हो कि गलत हो?
अब त्यो त उही जान्दा छ नि के,
होइन, सञ्चिताले जुन अभिव्यक्ति दिइन् त्यो चाहिँ तपाईँलाई के लाग्छ?
अब त्यस्तो विकृति विसङ्गति छ
छ?
अब कहाँ सारा संसारमै छ नि त्यो।
तर उनले चाहिँ धरानमा भनिसके पछाडि यतिखेर महिलाहरू उफ्रिरहनु भएको छ नि, प्रदर्शन गरिरहनु भएको छ नि।
अब त्यस्तो समस्या सब व्यवस्थापन गर्दा हुन्थ्यो क्या, होइन? व्यवस्थापन गर्नु राम्रो, इन्डियाले व्यवस्थापन गरेको छ, अरूले व्यवस्थापन गरेको छ।
भनेपछि धरानमा पनि व्यवस्थापन गर भने हुन्छ।
अब व्यवस्थापन गरेर भित्र त लापरवाही हुनुभन्दा सरकारले चाहिँ व्यवस्थापन गर्नु राम्रो त्यस्तो कुराहरूलाई।
भनेपछि सञ्चिताले जे बोलिन् त्यो ठिकै बोलिन्।
अब त्यो विषयमा त अब सत्य तथ्यमा कुरा त्यो समस्या त छ, सारा संसारमै छ। तर नेपालमा चाहिँ अब त्यो चाहिँ राज्यले गर्ने कुरा हो नि त।
धरानमा चाहिँ छ कि छैन त? यो धरानमा यो समस्या छ कि छैन? हजुर हजुर।
अब त्यो चाहिँ
अनि तपाईँ धरानेवासी भएर चाहिँ छ कि छैन त्यति चाहिँ भन्नु न।
अब किन छैन, त्यस्तो समस्याहरू छ नि भित्रभित्रै समस्या छ, तर त्यसलाई चाहिँ समस्या समाधान गर्नु पर्यो।
त्यो समस्या छ, तर यो कुराले महिलाहरूलाई ठेस पुग्यो नि त, होइन?
अब त्यो त्यसरी कुरा गर्ने त सार्वजनिक कुरा गर्ने होइन।
एउटाले पिराउने शाखा बिराउने भन्छ नि।
अब महिलाहरूको चाहिँ अपमान भयो, त्यसरी तपाईँको अब सामाजिक सञ्जालमा त्यसरी भन्नु नहुने।
उनी आफै एक महिला हो, महिलाको भावनामाथि ठेस पुऱ्याएको छ भन्ने खालको सम्भवतः मलाई लागिरहेछ। तपाईँलाई के लाग्छ?
अब यसो अब त्यो होला, पुरुषमा पनि त्यो समस्या छ, महिलामा त्यो सबैमा हुने कुरा हो। तर त्यसलाई चाहिँ समस्या समाधान गर्नु पर्यो, राज्यले व्यवस्थापन गर्नु पर्यो।
के छ तपाईँ एउटा यहाँको जनता भएर के सुझाव दिन चाहनुहुन्छ यो विषयमा?
म चाहिँ सुझाव के दिनु चाहन्छु भने यो समस्यालाई समाधान गर्नु पर्यो राज्यले, एउटा तपाईँको व्यवस्थापन गर्नु पर्यो। अब राज्यले तपाईँ रोजगार दिनु नसके पनि यो समस्या सिर्जना हुने हो। अब समस्या समाधान गरेन भए पनि एउटा तपाईँको क्राइटेरिया तोकेर व्यवस्थापन त गर्नु पर्यो नि त। अब व्यवस्थापन गरेन भने लापरवाही हुन्छ नि छोरी, होइन?
ठिक छ, धन्यवाद। यहाँ महिला दिदी बहिनीहरू हुनुहुन्छ, फर्किनु भयो त तपाईँहरू सुन्नु मात्र भयो। के छ तपाईँहरूको भनाइ राखिदिनुहोस् न, के छ तपाईँको भनाइ?
भनाइ भन्नाले।
पहाड।
आउने महिलाहरू यहाँ पार्ट टाइमको लागि चाहिँ त्यस्तै विकृति विसङ्गति खालको कामहरू गर्छन् भन्ने आरोप जुन आएको थियो, तपाईँहरू त्यसैको लागि सायद यहाँ प्रदर्शन गर्दै हुनुहुन्छ हो?
हो नि।
के लाग्छ, यो वास्तवमा हो कि होइन त?
होइन, हो भने त प्रमाणसहित आउनु पर्यो नि त। त्यो सार्वजनिक सुनवाईमा त तपाईँ त्यति अब गणतन्त्र होइन, गणतन्त्र आएको छ, आफूले बोल्नु पाइन्छ आफ्नो मनको कुरा होइन त। बोल्नु पायो भन्दैमा जे पायो त्यही बोल्नु हुँदैन। मैले के बोल्दैछु, कसो बोल्दैछु त्यो चाहिँ अलिक हेक्का हुनु पर्यो के। अब यस्तो कुरा उ गर्ने हो। अब गाउँदेखि आउनेहरू अब विद्यार्थीहरू चाहिँ अब कलेज अब कता कता जान्छ होइन, अनि पार्ट टाइम अब उनीहरूसँग पैसा नभएर चाहिँ पार्ट टाइम जब यताउता गर्छ यो भनेर उसले त सार्वजनिक सुनवाई जस्तो कार्यक्रममा बोलेको हो नि त। त्यसरी बोलेपछि उसले प्रमाणसहित गर्नुपर्छ कि पर्दैन?
त्यसो यो कुरालाई चाहिँ कसरी बाहिर निकाल्दा चाहिँ ठिक हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अनि अब उहाँहरूले त प्रमाणै ल्याउनु पर्यो नि त, नभए यसरी बोल्नु पाइँदैन थियो।
भनेपछि यो जुन उनले आरोप लगाएकी छिन् बेस्यावृत्ति गर्छ भनेर, त्यो चाहिँ उनले प्रमाणसहित आउनु पर्यो।
एकदम त्यो जता पाइन्छ
कसरी आउनु पर्यो भन्नु त, तपाईँको विचारमा कसरी आउनु पर्यो?
होइन, उसले त प्रमाण ल्याउनु पर्यो नि त।
उसँग प्रमाणै छैन, अनि उसले जे पाइ त्यो बोल्दैमा हुन्छ त? धरानवासी हामी त्यसरी बसेका छौँ।
होइन, अनि यस्तो पनि भएको छ कि अहिले गाउँघरमा बाबुआमाले
यस्तो बोल्ने हो त त्यसले? त्यो बोलिसकेपछि उसले प्रमाण लिएर आउनु पर्यो, देखाओस् पक्कै त, उसलाई हामी फुलमाला लगाइदिन्छौँ, जसले गरेछ त्यसलाई कारबाही हुन्छ।
होइन त्यो पनि हो। अनि अर्को मुख्य कुरा के भएको छ भने गाउँघरबाट आमा बाउले कति दुःख गरेर धरान जस्तो सहर त अब सबै सुविधा सम्पन्न सहर हो नि त होइन। अब कति पढाउनु पठाएको हुन्छ उनीहरूले, कति दुःख गरेर, तर उनीहरूले अब यो मिडिया मार्फत त्यसरी सुन्छ। अहिले त संसारभरि नै छ नि त होइन। यसरी सुन्दाखेरि बाबुआमालाई पनि कति दुःख हुन्छ। मेरो छोरी अब छोराहरू भन्दा पनि छोरीहरूलाई चाहिँ बढी उयो हो नि त। मेरो छोरीलाई मैले यहाँ पढ्नु पठाएको, तर अब यस्तो यस्तो आउँदैछ, यस्तो आरोप आउँदैछ, अब यो के भएको, अब मेरो नानी पनि बा यस्तो पो हो कि भनेर उनीहरूलाई कति टेन्सन भइरहेको छ होइन। अनि यो जे पायो त्यही बोलेर चाहिँ हुँदैन
धरानमा छ कि छैन त यस्तो खालको विकृतिहरू विसङ्गतिहरू जुन पार्ट टाइम गर्दा?
होइन। अब
हामीलाई त थाहा छैन,
हामीलाई चाहिँ अहिलेसम्म थाहा नभएको कुरा हो, तर होइन,
सायद तपाईँहरू महिला भएर चाहिँ यो विषयमा थाहा नभएको हो कि यस्तो कुराहरू पुरुषलाई मात्र थाहा हुन्छ कि बा त्यस्तो त्यो विषयमा?
हामीलाई थाहा छैन होइन। अहिलेसम्म चाहिँ हाम्रो धरानको बारे केही त्यस्तो अहिलेसम्म थाहा पनि छैन, देखा पनि छैन होइन। अब छ छैन भगवान्ले जाने, अब हामीलाई त थाहा छैन।
तर बोलेपछि प्रमाण चाहिँ ल्याउनै पर्यो।
बोलेपछि प्रमाण चाहिँ पुऱ्याउनु पर्यो।
तर
भनेपछि अब सञ्चिता धमलाले जुन प्रमाण उनले आरोप लगाएको कुराहरू चाहिँ प्रमाण भएन भने के छ, उहाँलाई के कारबाहीको माग गर्नुहुन्छ?
ऊ पनि त धरानवासी नै होइन,
प्रमाण भएन भने त हदैसम्मको अब कारबाही हुनु पर्यो नि। अब त्यस्तो होइन, अरू बेला जस्तै होइन, मतलब होइन,
तपाईँहरूले कारबाहीको माग चाहिँ गर्नुहुन्छ, कारबाही चाहिँ के हुने भन्ने कुरा केही राख्नु भएको छैन।
त्यसलाई त फाँसी नै दिने नि, तर छैन के अनि त्यसलाई त भएन त।
अनि यति बोलेको
तपाईँले यहाँ पनि गएर खिच्नु न।
किन बोल्नु नपाउने तपाईँहरूले? होइन, तपाईँहरू यसरी भिडमा आउनु भएको छ, बोल्नुहुन्न भने त कसरी? अनि दर्शकबिन, मैले एक दुईजनाको यहाँनिर कुरा लिनु खोजेँ। दर्शक, इटहरीबाट आएको मान्छे भन्नुहुन्छ, यहाँनिर अरू केही महिलाहरूले पनि उफ्रिँदै हुनुहुन्थ्यो। यहाँ म पर्सनल सोध्न चाहन्छु, तर यहाँ भित्रभित्र हुनुहुन्छ।